साथीहरु, नेपालमा प्रायःसो धेरै व्यक्तिहरूले टिकटक एकाउन्ट चलाइरहनु भएको छ र टिकटक एकाउन्ट चलाइरहँदाखेरि ह्याक हुने सम्भावना पनि त्यत्तिकै हुन्छ। त्यस कारण गर्दाखेरि तपाईले आफ्नो टिकटक एकाउन्टमा two step verification portal on गर्नुभएको छ भने तपाईको टिकटक आइडी ह्याक हुने सम्भावना एकदम कम हुन्छ। टु स्टेप भेरिफिकेसन भनेको सेक्युरिटीको एक्स्ट्रा लेयर हो, जसले गर्दाखेरि तपाईले आफ्नो टिकटक एकाउन्टमा यसलाई अन गर्नुभयो भने तपाईको टिकटक एकाउन्ट सजिलैसँग ह्याक हुनबाट जोगाउँछ र तपाईको टिकटक एकाउन्ट स्ट्रङ रहनेछ। त्यस कारण गर्दाखेरि तपाईले आफ्नो टिकटक एकाउन्टमा two step verification portal on गर्नुभएको छैन भने तपाईले यो भिडियो हेरेर सजिलैसँग यसलाई अन गरेर सेट गर्न सक्नुहुनेछ, जसले गर्दाखेरि तपाईको टिकटक आइडी एकदम स्ट्रङ रहनेछ, सजिलैसँग ह्याक हुनबाट तपाईले बचाउन सक्नुहुनेछ। अब टु स्टेप भेरिफिकेसन कसरी अन गर्ने, जस्ट त्यसका लागि तपाईले आफ्नो टिकटक एकाउन्टलाई ओपन गर्नुहोस्। अब ओपन गरेपछि तपाईले आफ्नो प्रोफाइलमा क्लिक गर्नुहोस्। प्रोफाइलमा क्लिक गरेपछि माथि यहाँ थ्री डटमा क्लिक गर्नुहोस्। जस्ट तपाईले तल देख्न सक्नुहुनेछ setting and privacy, setting and प्राइभेसीमा click गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले सेक्युरिटी एन्ड पर्मिसनमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ टच गर्न साथै तपाईले यहाँ देख्न सक्नुहुनेछ टु स्टेप भेरिफिकेसन भनेर यतापट्टि अफ देख्न सक्नुहुनेछ। जस्ट तपाईले यसलाई अन गर्नुपर्ने हुन्छ। अन गर्नका लागि तपाईले टु स्टेप भेरिफिकेसनमा टच गर्नुहोस्। अब टच गर्न साथै तपाईले माथि देख्न सक्नुहुनेछ two step verification is off भनेको छ। जस्ट तपाईले यसलाई अन गर्नका लागि तल देख्न सक्नुहुनेछ select at latest two method भनेको छ। अब तपाईले यहाँबाट दुईटा अप्सन सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्ट तपाईले फोन नम्बर सिलेक्ट गर्नुहोस्, त्यसै गरी इमेल सिलेक्ट गर्नुहोस्। दुईटा अप्सन सिलेक्ट गर्न साथै तल तपाईले देख्न सक्नुहुनेछ टर्न अन भन्ने अप्सन इनेबल हुन्छ। जस्ट तपाईले अब टर्न अन अप्सनमा यहाँ क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरेपछि तपाईले यहाँ आफ्नो पासवर्ड राख्नुपर्ने हुन्छ। Enter your password to connect भनेको छ। तपाईले आफ्नो टिकटकको पासवर्ड राख्नुहोस्। जस्ट तपाईले पासवर्ड राखिसकेपछि यसलाई कन्टिन्युजमा क्लिक गर्नुहोस्। अब तपाईको कन्टिन्युजमा क्लिक गर्न साथै इन्टर इमेल एड्रेस भनेको छ। यदि तपाईले आफ्नो इमेल एड्रेस राख्नु भएको छैन भने तपाईले यहाँबाट इमेल एड्रेस राख्न सक्नुहुनेछ अथवा तपाईले आफ्नो इमेल एड्रेस लिङ्क गर्न सक्नुहुनेछ। मैले चाहिँ अलरेडी नै पहिला आफ्नो इमेल एड्रेस लिङ्क गरिसकेको छु, जस्ट म त्यसलाई फेरि लिङ्क गर्नेछु। जस्ट तपाईले आफ्नो इमेल एड्रेस राखेर यसलाई कन्टिन्युजमा क्लिक गर्नुहोस्। यहाँ देख्न सक्नुहुनेछ इमेल is already taken भनेको छ। जस्ट मैले यो इमेल एड्रेस पहिला नै राखिसकेको छु। हो, यसरी तपाईले आफ्नो इमेल एड्रेस राखेर कन्टिन्युजमा क्लिक गर्नुहोस् र त्यहाँ एउटा ओपिडी कोड आउँछ। उक्त ओपिडी कोड तपाईले यहाँ राख्नुपर्ने हुन्छ। ओपिडी कोड राखिसकेपछि तपाईको टिकटक एकाउन्टमा टु स्टेप भेरिफिकेसन इनेबल अथवा अन हुन्छ। अब यहाँ मेरो देख्न सक्नुहुनेछ टु स्टेप भेरिफिकेसन अन भइसकेको छ, तपाईले देख्न सक्नुहुनेछ। फोन नम्बरबाट मैले यहाँ टु स्टेप भेरिफिकेसन अन गरिसकेको छु, तपाईले देख्न सक्नुहुनेछ। हो, तपाईले पनि यहाँ फोन नम्बरमा आफ्नो फोन नम्बर राखेर तल इमेल एड्रेस लिङ्क गरेर तपाईले टु स्टेप भेरिफिकेसन आफ्नो टिकटक एकाउन्टमा अन गर्न सक्नुहुनेछ। तपाईले यहाँ देख्न सक्नुहुनेछ मेरो टु स्टेप भेरिफिकेसन तपाईले यतापट्टि अन देख्न सक्नुहुनेछ। हो, यसरी तपाईले सजिलैसँग आफ्नो टिकटक एकाउन्टमा टु स्टेप भेरिफिकेसन अन गर्न सक्नुहुनेछ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो त भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you for this video watching.